मेरो पद जानु पऱ्यो भने मलाई पार्टीले पनि कारवाही गर्छ भने म तयार छु, तर म जनताको लागि चाहिँ मर्न पनि तयार छु।
होइन तपाईँ
यो एकदमै यो खतरनाक, यो फोहोर चाहिँ धेरै खतरा फोहोर हो यो।
हस्पिटल जाने फोहोर यसरी कहाँ राख्नु पाइन्छ यो? तपाईँ नि हस्पिटलको फोहोर हो नि यो कहिलेदेखिको हो यो फोहोर?
तपाईँहरू यता बाहिर आउनुहोस् त,
3 दिन 4 दिन भयो।
यो तपाईँहरूको यो हस्पिटल जाने फोहोरै हो नि होइन यो?
यता बाहिर आउनु त, बाहिर हो।
अनि यो त चाहिँ यो सङ्क्रमणयुक्त हुन्छ नि त यो त होइन? यसमा तपाईँको सिरिन्जदेखि लिएर चाहिँ त्यो उहरू सबै छ होला होइन? अनि यो यसरी त राख्नु भएन नि, यसलाई त तपाईँले के कीटनाशक केही छर्नु पर्ला, अब के क्लोज केहीमा चाहिँ छोपेर राख्नु पर्ला। अब यो तपाईँहरू सबैले मास्क लगाउनुहोस् है यहाँ। ए भाइ मास्क लगाउनु। त्यसले गर्दा अब यहाँ त अहिले यसो चाहिँ डेङ्गुको चाहिँ यस्तो सङ्क्रमण छ, यो कोभिडको पनि अहिले छँदै नै छ। अनि तपाईँहरूको यो हस्पिटल जाने फोहोर यसरी राख्न तपाईँको को यो हस्पिटल प्रशासनको मान्छे को बोलाउनुहोस् त एकचोटि।
कामदार
तपाईँहरू त यहाँ तपाईँ यहीँको त हो नि होइन?
यिनीहरू फोहोर छान्ने मान्छे हो।
हातले नछो होइन होइन, उनीहरू हस्पिटलको कहाँ फोहोर छान्छ?
तपाईँ जनतालाई उपचार गराउने अनि आफै यस्तो दूषित गर्ने, तपाईँहरू यस्तो फोहोर गर्ने, तपाईँहरू हस्पिटल कर्मचारी हो र होइन नि?
ए भाइ ए हुर्मत, ए मास्क लगा,
मास्क
मास्क नलाइकन नगर। तपाईँको हस्पिटलको मान्छे बोलाउनुहोस् त। खोइ हाम्रो श्रीराम दाई, सदाज्यू,
अनि यत्रो फोहोर किन थुप्रिरहेको छ?
यो हस्पिटल प्रशासनको मान्छेलाई बोलाउनु पर्यो। यो हस्पिटल जान्ने फोहोर यसले त चाहिँ ठुलो होइन, यो त ठुलो सङ्क्रमण ल्याउँछ त यो।
यो हस्पिटल प्रशासनको मान्छे नि आउँदैन यहाँ। यो त हामीलाई भेटै दिँदैन। तपाईँ स्थानीय सरकार र तपाईँ हामी सुरक्षाकर्मी वडावासीहरू के अरे नौवडावासीलाई भेट्छ र?
ए ए बहिनी त
उसले भेट्नै मिल्दैन नि, ऊ त उनीहरू त ठुलो मान्छे हो
होइन, उनीहरू चाहिँ कति ठुलो मान्छे हो त्यो उहाँहरूलाई नै थाहा होला।
र त उहाँहरूलाई नि थाहा छ त्यो कुरा।
अनि यो त यस्तो हस्पिटल जान्ने फोहोर यसरी यहाँ राख्न पाइन्छ?
हेर्नु त यो कति खतरनाक छ यो त यसले त झन् सङ्क्रमण फैलिरहेको छ।
अहिले डेङ्गु छ, कोभिड छ, अनि हस्पिटल जान्ने सामान यहाँ त तपाईँको सबै चिज सिरिन्जदेखि लिएर चाहिँ यो ब्लेडदेखि लिएर सारा चिज छ यसमा।
सबै छ, सबै छ।
अनि यस्तो चिज यसरी राख्न पाइन्छ?
अब त्यही भनेर त अब केएमसी हस्पिटलले गरेको यहाँको स्थितिहरू हेर्नुहोस् न, अन्य कुराहरू हेर्नुहोस् न, यहाँ के चाहिँ छ र? यो सेवाको लागि बसेको छ त्यो हस्पिटल।
यसको चाहिँ को छ
यहाँ तपाईँहरूले तलको भुइँमा हेर्नु, सिरिन्जहरू हेर्नु त यहाँलाई यस्तै यस्तै छटपष्ट छ यहाँ।
ल अनि यो सबै यसरी नै हो जाने। हेर्नु न यो हस्पिटलको दुर्गति कस्तो छ त।
यसको चाहिँ? यो त
यो तपाईँको जनतामाथि कति खेलवाड छ, तपाईँको यो स्थानीय सरकारमाथि कति खेलवाड गरिरहेको छ।
इन्फेक्सियस मटेरियल्सहरू हो यो त, यसरी अनि यसको म्यानेजमेन्टको मान्छे को हो? यसको नम्बर केही छ?
हजुर,
म्यानेजमेन्टको मान्छे चाहिँ को छ? एकजना
त्यो धेरै भिड चाहिँ नगर्ने होइन तपाईँहरू।
एकछिन हस्पिटलको सच्चा होइन दाइ, हजुरले चाहिँ जनप्रतिनिधि भएको हुनाले यहाँ चाहिँ एकचोटि हामीसँग चाहिँ भाइ महानगरपालिकाबाट आउनु भएको छ, तपाईँले आज एकचोटि बोलाउँ त, बोलाएर उहाँहरूलाई चाहिँ हामी राम्रोसँग एकचोटि सोधौँ उहाँहरूको कुराहरू पनि।
ल म यहाँ बोलाइदिन्छु एकचोटि, ल दिदी म बोलाइदिन्छु, तपाईँ आउनु।
ए दाइ उसलाई लिएर हस्पिटल ल्याउनु नजानु, तपाईँ मात्रै जानु।
कति दिनको फोहोर रहेछ यो सर?
उहाँहरूको भनाइअनुसार 4 दिन भन्ने छ, अब त हेर्दाखेरि त 4 दिनभन्दा बढीको जस्तो लाग्छ।
यसलाई लिएर हजुर
होइन, हामी भित्र गएको छैन, हामी भित्रै छिर्दैनौँ, स्थानीय सरकार पनि छिर्दैन, नौवडावासीहरू सङ्घ संस्थाहरू कोही पनि छिर्दैन।
जस्तो अहिले स्थानीय सरकारले हेपेको जस्तो दृश्य देखिरहेका छौँ नि हामीले।
हेपेर त हामीलाई केही पनि हुँदैन, हामीलाई स्थानीय सरकारले बरु हेपोस् क्या, तर जनतालाई, नौवडावासी जनतालाई चाहिँ हेप्न पाइँदैन होइन।
हजुर होइन, जनस्वास्थ्य जस्तो एउटा संवेदनशील संस्था अनि त्यसपछि एउटा चर्चित संस्था जहाँ चाहिँ नि आज जनताको उपचार गर्ने भनेर ल्याएको छ, आफै यति ठुलो फोहोर गरेको छ, यति ठुलो तपाईँको त्रुटि गरेको छ, यति ठुलो बदमासी गरेको छ, के भन्नुहुन्छ तपाईँ?
यो त कडाभन्दा कडा कारबाही गर्नुपर्छ। त्यही भनेर त हामी स्थानीय सरकारहरू, महानगरपालिका, स्थानीयवासीहरू चाहिँ हेर्नुहोस् न एउटा स्वरमा लागिरहेको छ नि त। अहिले म जान्थेँ होला, तर वडावासीले मलाई चाहिँ त्यो छिर्लास भनिसक्नु भएको छ। मलाई मेरो त नि यो हस्पिटल होइन, हस्पिटलभन्दा मेरो सबैभन्दा चाहिँ संसार भनेको, मेरो शक्ति भनेको चाहिँ जनता हो, मेरो वडावासी जनता। मेरो वडावासी जनताले यहाँ राम्रो किसिमको सेवा सुविधा पाउनुपर्छ, त्यतिको लागि लडिरहेको छु। मेरो पद जानु पऱ्यो भने मलाई पार्टीले पनि कारवाही गर्छ भने म तयार छु, तर म जनताको लागि चाहिँ मर्न पनि तयार छु।
होइन, तपाईँले केएमसी अस्पताललाई कारबाही गर्न नसके अब स्थानीय सरकार डरायो हो अहिले?
अब तपाईँको त्यही भनेर अहिले प्रोसेसमा छौँ होइन।
हजुर हजुर
उसले अब स्थानीय सरकारसँग समन्वय गरेन भने, सहकार्य गरेन भने चाहिँ नि अनि कुन किसिमले हामी अगाडि बढ्नुपर्ने हो त्यो त तपाईँको नियम कानुनले बताइहाल्छ नि। त्यो त मैले किन भनिराख्ने र होइन, हामी यसरी लागिरहेका छौँ।
हजुर होइन, अहिले हामी आएका छौँ यहाँ त तपाईँको रङ्गिया फोहोरहरू यति धेरै दुर्गन्धित भेटेका छौँ हामीले, मास्क नलाई बस्न सक्ने अवस्था छैन, डेङ्गु फैलिएको छ, जनता चाहिँ एउटा सिटामोल खान नपाएर मरिरहेको अवस्थामा स्थानीय जनता, स्थानीय सरकार के हेरिरहेको छ त जनताको समस्या?
हजुर, हामी लागिरहेको छौँ, त्यसकै लागि हेर्नु होला नि, अब आज भोलि नै यसको रिजल्टहरू आइहाल्छ।
हजुर
हामीले त के भनिरहेको छौँ, मैले पटक पटक भनिरहेको छु बारम्बार, यो हस्पिटल छ नि नौवटावासी जनताको यहाँ महानगरपालिकाको जनताको सेवा दिन सक्दैन भने हामी यसलाई चाहिँ क्लोज गर्न चाहन्छौँ, यसलाई बन्द गर्न चाहन्छौँ।
होइन, त्यो दम छ त स्थानीय सरकारसँग?
किन नआउनु, हामीसँग छ नि त, हामी त गर्छौँ नि त। हामी महानगरपालिकाले नै योभन्दा ठुल्ठुलो हस्पिटल हामी चाहिँ यहाँ निर्माण गर्न सक्छौँ। के भनिरहनु भएको छ?
हजुर,
यो गाउँपालिका नगरपालिका हो र? यो त क्यापिटल राजधानी हो, यो महानगरपालिका हो। हामीसँग सबै कुराको स्रोत साधनहरू छ, होइन? भन्नुहोस् न, कुनै कुरोमा हामी कमी हुन दिँदैन। योभन्दा राम्रो किसिमले हामी चलाएर चाहिँ महानगरपालिकाले नै चलाएर हामी सेवा चाहिँ त्यो ढङ्गले चाहिँ हामी वडावासीलाई नगरपालिकावासीलाई दिन्छौँ। ल, महानगरपालिका
भनेपछि अब स्थानीय सरकार चाहिँ जनस्वास्थ्यको लागि जनताको लागि कोहीसँग झुक्दैन, केन्द्रीय सरकारसँग पनि झुक्दैन।
के कोहीसँग हुँदैन। तपाईँले यो कुरो चाहिँ हाम्रो प्रतिबद्धता हो। मेरो व्यक्तिगत रूपमा पनि नौवटा समितिको तर्फबाट पनि म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हजुर, तर पार्टीले त यति बेला तपाईँहरूलाई चाहिँ नि कारवाही गर्ला नि त।
होइन, के भन्नुभएको छैन? किन भन्दा राम्रो कुरालाई कसरी पार्टीले कारवाही गर्छ? झन् पार्टीमा त त्यस्तो नेतृत्व 40-50 वर्ष नेतृत्व सम्हालेर आउनुभएको, सारा संसारलाई नै बुझेर आउनु भएको छ, नेपाली जनताको चाहना मर्म दुःख सुखलाई बुझेर आउनु भएको छ नि त। अब मैले त राजनीति गरेको तपाईँको 35-40 वर्ष भइसक्यो भनिसके पछाडि मैले बुझेको छैन होला नि त। मेरो दायित्व के हो, होइन? मैले गर्नुपर्ने काम के हो, मेरो भूमिका के रहन्छ, जनताको माग के छ, मैले यतिको पनि महानगरपालिका बसेर बुझिनँ भने त नत्र मैले पनि सेवा गरेको राजनीति गरेको के अर्थ हुन्छ र? अर्थ हुँदैन होला जस्तो लाग्छ मलाई त। छैन, त्यो भरे डोजर आयो भने अन्यथा नमान्नु होला है, म वडाबाट है अरू र त होइन, त्यो पनि जानकारीमा राखिराखोस् भनेर।
होइन, त्यो चाहिँ मैले मेरो होइन,
अब यहाँ त सबै राष्ट्रपतिभन्दा ठुल्ठुला व्यक्तित्व मात्रै हुनुहुन्छ नि त यहाँ त, प्रधानमन्त्रीभन्दा। त्यो भएको कारणले अब त्यस्ता व्यक्तित्वहरूलाई साइजमा ल्याउने काम पनि स्थानीय
हजुरको कतिखेर
त्यो आउँदै सिसोलो गइसकेको छ अरे, फर्किँदैछ त्यो। म त्यसलाई यो बेलुका क्लियर गर्दैछु।
तर यो त यो जस्तो आज क्लियर हुने भन्दा पनि अरू त्यसपछि भोलिको चाहिँ what next भन्ने कुरा
सरल परेको कुरो। आज सुन्नु न, आज यहाँ आज क्लिन भएपछि भोलि बल्ल फेरि ल्याउन पाइन्न यहाँ, फेरि
होइन, आज जरिवाना पनि गर्नु पर्यो होला नि
त्यही भन्दैछु म, what next चाहिँ भन्दैछु
भोलि भयो भने
त।
त म।
त्यो
कडा कारबाही हुन्छ।
होइन, उहाँहरूले चाहिँ नि
भित्रमा त राख्छ,
यसरी यो इन्फेक्सियस गार्बेजलाई चाहिँ ओपन राख्न पाइएन, यसले चाहिँ अरू चाहिँ सङ्क्रमण ल्याउँछ।
जरिवाना त कसरी गर्नुपर्छ, हामी उल्टो पाल्टो गरिहाल्छौँ, हामीलाई थाहा छ नि कसरी गर्छ।
त्यसले गर्दाखेरि यसलाई चाहिँ तपाईँले आज उठाएर लाने कुरो पो त जाला, अनि भोलिदेखि चाहिँ तपाईँले कहाँ
होइन
अब केएमसी हस्पिटललाई महानगर प्रहरीले सिकाउनु पर्यो कि यो फोहोर कसरी व्यवस्थापन
राख्नुहुन्छ, यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
त्यस्तो त्यो हो।
गर्नु भनेर महानगर प्रहरीले सिकाउनु पर्ने भयो नि त, महानगरपालिकाले सिकाउनु पर्ने हो नि त।
त्यो अहिले तपाईँले मैले अघि भने नि खासै तिहारको र छठको र बिग्रेको हिजो नै क्लियर भइसक्नु पर्ने हो।
तपाईँलाई लाज लाग्दैन है यस्तो धेरै गर्दाखेरि?
होइन, त्यो हामी संवेदन छैन किन झन् दौडाउनु चाहनु इन्फेक्सन हुन्छ, हामीलाई बढी थाहा छ, तर हामीलाई देख्दैन।
थाहा छ भने किन तपाईँलाई थाहा भइ भइ किन यसरी गर्नुभयो?
त्यो गर्ने मान्छेले हिजो
तपाईँले जे पायो के अरे
होइन, सबै थाहा छ होइन।
छुट्टी भएर हो हिजो।
यहाँ त
जनतालाई चाहिँ जे गर्दा हुन्छ भनेर गरिदिने तपाईँहरूले।
समस्या नै थाहा भएको मान्छेबाटै अब क्रिएट भइरहेको छ अहिलेसम्म हामी कहाँ होइन। अब तपाईँहरूलाई थाहा छ, सबै छ, कुरा चाहिँ सबै राम्रो गर्नुहुन्छ, मिठो गर्नुहुन्छ, ठुलै गर्नुहुन्छ, अनि व्यवहार चाहिँ यहाँ देखिरहेछ होइन। अब यो तपाईँले फोहोर यसरी बाहिर राखिरहनु भएको छ।
ल म भएर बेलुका नै क्लियर।
अब कारवाही होला नि त,
ल यो
अनि अस्ति त्यो अस्ति बिदा भएर 2-3 दिन क्या त्यसको
महानगरपालिकाले के गर्छ इन्सपेक्टर साहब, यो के हो
1
लागि
तपाईँको?
बज्यो, तपाईँलाई म 2 घन्टाको टाइम दिन्छु,
हजुर,
होइन होइन आउँछ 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 मन आउँछ आउँछ, हुन्छ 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 ठिक छ, हुन्छ हुन्छ हुन्छ, के छैन, हुन्छ हुन्छ, म हुन्छ हुन्छ हुन्छ।
2-3 बजेभित्रमा चाहिँ तपाईँको यो चाहिँ भएन भने हामीले चाहिँ तपाईँहरूको चाहिँ अथोरिटीलाई चाहिँ लिएर आएर कारवाही गर्नुपर्ने हुन्छ है त। 3 बजीसम्म जान्छ। हस्, ल हामी चाहिँ 3 बजीसम्म चाहिँ तपाईँको बाटो हेर्छौँ है त।
बरु ए सुन्न, उहाँको मिश्राको नम्बर लिएर आएको।
नम्बर दिन्छु न हजुर म।
त्यो त्यस्तो हुँदैन, त्यो बिदा भएर होइन।
लामखुट्टे उडिरहेको छ हेर्नुहोस् त्यस्तो डेङ्गु।
सर अब त राख्नै पाइएन, यसरी खुल्ला रूपमा त तपाईँले छोड्नै पाउनु भएन। अब बिदा हुन्छ कि अब खुल्छ कि अब यो थाहा भएन।
जनताले केएमसी अस्पताल बन्द।
यो तरिकाले हुन्छ?
पख्नु पर्छ, त्यहाँ दुई छ त्यसै हो, होइन एकदम राम्रो कुरो।
हामी त मान्दैनौँ नि, हामी त सेवाको लागि आएको, हामीलाई जनताले चाहिँ सेवा गर भनेर पठाएको हो नि त, होइन?
5 वर्षलाई कहीँ डराउनु पर्दैन
भन्नुहोस् त। ए बाबा, हामीले ठिकै छ कारबाही गर्छ भने कसले गर्छ, हामी तयार छौँ नि, हामी यो पदमा बसिरहनु किन पर्यो, होइन?
होइन। 5 वर्षको लागि ढुक्कसँग काम गर्ने हो, जनतालाई काम गर्ने हो हजुरहरू।
हामीले गलत गऱ्यौँ भने हजुर लु हेर्नुहोस् त, यहाँ यो तुरन्त हटाउनु पर्दैन, यस्तो यो अव्यवस्थित तरिकाले। लु हेर्नुहोस्, लु हेर्नुहोस्,
होइन डेङ्गु लाग्यो भने छ, यहाँ सुन्नुहोस् न, डेङ्गु लाग्यो के लाग्यो भने कति कति रोग लाग्छ यो?
यहाँभित्र बाइक सुन्नुहोस् त, यसरी चाहिँ अव्यवस्थित ढङ्गले चाहिँ यो फोहोर मैलाहरू यसरी राखेको छ। यो के भन्छ?
हो त
यो काठमाडौँ महानगरपालिका हो नि, एयरपोर्ट त्यहीँ छ, पशुपति त्यहीँ छ, हामी त्यस्तो ठाउँमा बसेको छौँ कि। काठमाडौँ यो महानगरपालिकाको वडा हो यो, हेर्नुहोस् 9 नम्बर वडा हो नि।
9 नम्बर वडा होइन त्यही त
तपाईँको कति हामीलाई कति रिस उठेको होला, हामीले कति पीडा सहेर बसेको होला। हेर्नुहोस् त यहाँ अवस्थाहरू हेर्नुहोस् त।
होइन। अहिले हजुरहरू जाग्नुभयो, सबैजना जाग्नुपर्छ कि।
अब स्थानीय सरकारले छोड्दैन, अब महानगरपालिकाले छोड्दैन, तपाईँहरूको साथ छ, सपोर्ट छ।
हेर्नुहोस् यहाँ सुन्नुहोस्, बाहिर जिल्लाबाट भाँडा बस्न आउनेको टाउको दुखाइ छैन।
हामी गलत गऱ्यौँ भने हामी हजुर
हामी यहाँको उपत्यकावासीले तपाईँहरूको विरोध गर्दैनौँ।
ल ठिक छ, एकदमै तपाईँहरूको सपोर्ट छ,
हामी तपाईँहरूको हामी बाहिर जिल्लाबाट आउनेले के भन्छन् थाहा छैन, नगर प्रहरीको नि विरोध गरेका छन्। फुटपाथ 100% हट्नुपर्छ, 100% हट्नुपर्छ।
एकदम हामी त्यसमा लागेका छौँ।
र तपाईँहरूले चुनाव जित्नु भएको छ, तपाईँहरू निर्धक्कसँग काम गर्नु। भोलि हामी काठमाडौँवासी जुरुक्कै उठ्छौँ तपाईँहरूको लागि, त्यसको लागि चिन्तै गर्नु पर्दैन।
Thank you, एकदम thank you, thank you, thank you. Inspector साहबहरू यसरी लाग्नु भएको छ, उहाँहरू निस्वार्थ भाव लाग्नु भएको छ, ए एकदम लाग्नु भएको छ है।
होइन उहाँहरूलाई त सल्युट गर्नुपर्छ।
अब कहाँ यो तपाईँहरूले साथ दिनु भएन भने हामीले कहाँ हुन्छ?
होइन भोलि तपाईँहरू लगायत बालेन शाहहरूको विषयमा कहीँ तलमाथि भयो भने काठमाडौँ जुरुक्कै उठ्छ, त्यसको लागि
फुल गरेर त्यो गाडी भइहाल्यो।
एकदम।
चिन्तै गर्नु।
अब यहाँ भाइहरूले पनि नछेर्ने भन्छ, कुरो ठिक छ।
सर मैले खबर गरिदिएँ सर, अहिले सफा गर्न गाडी म्यानेजमेन्ट मान्छे बोलाउनु न एकजना, बोलाउनुहोस्,
त्यसलाई त हामीले होइन सुन्नु न, त्यो होइन कर्मचारी बोलाउनुहोस् न, यहाँ जानुहोस् त। अब हामी जाँदैनौँ के, जानुहोस् जानुहोस् जानु न, प्रशासनको मान्छे बोलाउनुहोस् न।
हेलो, प्रशासनिकतिरको मान्छे बोलाइदिनुहोस् न एउटा।
हो विभागको
होइन होइन
हामीले अस्तिदेखि भन्न आयो
होइन सुन्नु न, अब यसलाई आज होइन भोलि अब डडमडुम बनाउनुपर्छ। यसलाई चाहिँ यो कुन तरिकाले हुन्छ, कसरी हुन्छ, उनीहरूले त यो त
तपाईँले एकचोटि म्यानेजमेन्टको मान्छेलाई बोलाइदिनुहोस् न।
भइसक्यो। मैले भने
त्यो तपाईँको सेटबाट जाहेर गर्नुहोस्, अनि उहाँले तपाईँ कमान्डरले त कुराहरू हुन्छ नि त, त्यो सेटबाट जाहेर गर्नु, सेट होला नि, सेट वाकिटाकी।
मेरो कमरा यो।
अँ त्यही हजुरलाई भन्नु नि त,
त्यो कमान्डर चाहिँ को को हुनुहुन्छ, बोलाउनुहोस् त,
हेलो दाइ, एकचोटि बोलाइदिनुहोस् न, तुरुन्तै आउनुहोस् न भन्नु न।
हो सेटबाट खबर गर्नु नि, त्यो सेटबाट।
त्यो बोलाउनुहोस् त। तपाईँहरू जागिरको पिर नगर्नु न, भइहाल्छ, पाइहालिन्छ क्या त्यो। तपाईँहरूलाई पनि अब एउटा उमा त हिँड्नुपर्छ नियममा त होइन, थाहा छ होइन। यो त राम्रो कामको लागि हो नि त।
होइन त्यो सुन्नु न सर, वास्तवमा चाहिँ नि हामी त अब काम
कसलाई बोलाउने, कसरी बोलाउने त? ए ल
भन्ने हो, अप्ठ्यारो त अप्ठ्यारो पर्छ सर, हजुरहरूले नै भन्दाखेरि चाहिँ राम्रो हुन्थ्यो भनेको।
होइन, यहाँ अब मलाई धेरै अप्ठ्यारो पारेर भन्नुहोस् न। हामी यहाँ क्यामेराले खिचिरहेको छ, म जनप्रतिनिधि।
मानव शरीर जनप्रतिनिधि आउनु भएको छ, यसरी यहाँ हस्पिटल आइदिनु पऱ्यो भन्नु।
अब हामीले त अहिले भित्र हस्पिटल नजाने भनेर चाहिँ वडावासीले चाहिँ अब मलाई प्रेसर गर्नु भएको छ नि त। अनि म कसरी जाने त? हस्पिटल नछिर भनेको छ, मैले कसरी छिर्नु होइन? हाम्रो त उनीहरूसँग त आन्दोलन छ नि त, उनीहरूसँग त हाम्रो त।
है जाम हुन्छ।